दशैंको फुलपातीमा प्रदर्शनको तयारीमा रहेको बाह्र गाउँको प्रचारको लागि अहिलेसम्म कोही कलाकार मिडियामा आएका छैनन् र यसको आवश्यकता पनि देखिँदैन। मिडियामा आएर कलाकार वा निर्माता निर्देशकको फिल्मको बारेमा बोल्नु भनेकै दर्शकलाई जानकारी पुग्नु हो, तर बाह्र गाउँको पोस्टरदेखि ट्रेलरसम्म मिडियाबाट हुने प्रचारभन्दा ठुलो काम गरिरहेको छ। यति बेला जुनसुकै फिल्मको गीत ट्रेलर आए पनि युट्युबको कमेन्टमा बाह्र गाउँको नाम नै भरिएको हुन्छ। यसको पछाडि दुईवटा कारण छन्। पहिलो, अभिनेता बिराज भट्टको क्रेज, उनलाई हेरेर हुर्किएको पुस्ता ठुलो छ। यसै उनको फिल्मप्रति दर्शकले उत्साह देखिएको हुन सक्छ। दोस्रो, यही फिल्मबाट उनका छोरा समीरले डेब्यू गरेका छन्, उनलाई पनि हेर्ने दर्शक एकदमै धेरै रहेका छन्। बाह्र गाउँप्रति दर्शक कुन हदसम्म उत्साह छन् भन्ने कुरा मङ्गलबार सार्वजनिक भएको ट्रेलरले पनि पुष्टि गर्दछ। युट्युबमा रिलिजको केही घण्टामै ट्रेलर फिल्मतर्फ नेपाली ट्रेन्डिङको पहिलो नम्बरमा उछिनेको थियो र पछिल्लो समय हिन्दी सर्ट भिडियोको कब्जा जमाइरहेको युट्युबको मुख्य सेक्सन ट्रेन्डिङ भिडियोमा पनि फिल्मको ट्रेलर ट्रेन्डिङको सातौं नम्बरमा विराजमान रहेको छ। युट्युबको दुईवटै ट्रेन्डिङ सेक्सनमा परेको ट्रेलरको भ्युज पनि आक्रमण छ। रिलिजको 24 घण्टा ट्रेलरलाई 6.5 लाख बढी भ्युज मिलिसकेको छ भने कमेन्टमा 11,000 भन्दा बढी प्राप्त भएको छ र 100% कमेन्ट सकारात्मक रहेका छन्। तर रोचक कुरा चाहिँ के छ भने कमेन्टमा बिराज भन्दा पनि समीर भट्टको बढी प्रशंसा गरिरहेका छन्। उनलाई धेरैले अबको एक्सन स्टारको संज्ञा पनि दिएका छन्। फिल्मको टिजर ट्रेलरप्रति देखिएको क्रेज हेर्दा बाह्र गाउँको बक्स अफिसमा आक्रमण व्यापार गर्न सक्ने देखिन्छ। तर फुलपातीमा छक्का पन्जा जस्तो ब्रान्ड फिल्म भएकोले चुनौती पनि ठुलो रहेको छ। बिराज भट्टको स्वयं निर्देशकमा तयार भएको फिल्म न्यासी खड्का, सनिसा भट्टराई, दिपा मास्के, अर्जुन जङ शाही, कनिज कोइराला, नरेश खड्का, सोनु चन्द्रवाल आदिको पनि अभिनय रहेको छ। दर्शकबिन, बिराज भट्टको फिल्म हेर्न को को एक्साइटेड हुनुहुन्छ? पक्कै पनि हामी सबै मिलेर फुलपातीको दिन फिल्म हलमा गएर हामी बिराज भट्टको फिल्म बाह्र गाउँ पक्कै पनि एक्सन स्टार फिल्म हामीले पक्कै पनि हेर्नुपर्ने हुन्छ। दर्शकबिन, आजको लागि भिडियो यति नै। तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।